गाइस हेर्नुहोस् है, हिजोदेखि कुलर ल्यायो, तर म त बिमार पो भएँ कुलर ल्याएकोदेखि है। अनि सानो फ्यान चलाउँदैछु। अनि आधा रातदेखि हामी चाहिँ कुलर बन्द गरेर सानो फ्यान चलाइरहेको छ। मेरो चाहिँ घाँटी र यो खुट्टाहरू एकदम डरलाग्दो दुख्नु थाल्यो है। हामी चाहिँ अन्त ऊ चाहिँ मेरो बुढा चाहिँ बिहान बिहानै उठेकोदेखि खुट्टा अलिक मसाज गरिदिँदैछ मेरो। जबदेखि मैले कुलर ल्याएँ तबदेखि चाहिँ हावा पनि हुर हुर आउँछ बाहिर है। अनि पानी पनि अहिले त पानी पनि हल्का छिटाउँदैछ हो। त्यस्तो पो लगायो त अचम्मै भयो। कुलर ल्याएकोदेखि चाहिँ आधी आधी रात पनि कुलर नचलाइकन सुतेँ, 11-12 बजीसम्म चलाएँ। त्यसको बादमा चाहिँ यस्तो डरलाग्दो घाँटी दुख्यो मेरो। कुलर चलाउनुभन्दा अगाडि म नुहाइधुवाइ गरेर सुतेको थिएँ, त्यही पनि होला, त्यसको पनि असर होला। तातो पानी तताउँदै नुन पानी खाँदै गर्दैछु म चाहिँ। तातो नुन र पानी, तातो पानीमा चाहिँ नुन हालेर पुरा खानु मन लागेको मलाई चाहिँ। उता घरबाट मलाई सब्जीहरू पठाइदिएको रहेछ पापाले। अनि मैले चाहिँ दबाई पनि पठाइदिनु ल भनेको थिएँ, घाँटी दुख्दा खाने, हस्पिटलको दबाईहरू खाँदिनँ है। त्यही कारणले गर्दाखेरि जङ्गली झारपातहरू नै प्रायः जस्तो खान्छु। अनि अहिले घाँटी ग्याप्पै भएछ मलाई, त्यस्तो दबाईले चट्टै पनि हुन्छ। म चाहिँ अब त्यो लिनुको लागि जानु आँटेको छ। सामान लिएर पनि आएछ। अनि के के पठाइदिएछ बिचरा पापाले। लोत्रुकै पिछे त तिमी त अन्त। ए बिचरा, के के रहेछ देखाउनु न निकालेर।
लौका छ।
अहो, हेल्दी रहेछ।
दुध छ।
वाउ, गाईको दुध। यो के हो?
दबाई छ।
दबाई रहेछ मेरो। अहिले निचोरेर खाइहाल्नुपर्छ दबाईहरू चाहिँ।
भेन्डी।
अनि पापाले भेन्डी पठाइदिएछ, फ्रेस ताजा खाओस् भनेर नि। Avocado,
avocado.
Avocado. And this is इस्कुसको मुन्टा। बिचरा सुपहरू खाओस् भनेर पठाइदिएको रहेछ पापाले। अब हुनु त अब सिलगढीमा पनि सब्जीहरू धेरै थोक पाउँछ है, तर अब सबै कुरो किनेर खान पनि साह्रो पर्छ। अनि फ्रेस खाना जस्तो पाउँदैन नि त होइन। फ्रेस फ्रेस मनपर्छ। म त के गर्नु अब, त्यस्तै जग्गामा हुर्केको, फ्रेस ताजा ताजा सागसब्जीहरूको वरिपरि हुर्केको मान्छे, आफूलाई पनि त्यस्तै मनपर्छ होइन। मलाई चाहिँ इस्कुसको मुन्टा एकदम खानु मन थियो। अनि प्लस गाईको दुध, गाईको दुधको चिया है। अनि यहाँ हेर्नुहोस् ल, यस्तो दिन भइरहेको छ आज। मैले कुलर किनेर ल्याउनु चाहिँ एकदम राम्रो लक भएछ है। यहाँ हेर्नुहोस् न, यत्रो दिन पानी नआएको, गरमले साह्रो परेको, आज त यस्तो दामी पानी पर्यो सिलगढीमा। वाउ, एकदम लु आज चाहिँ यस्तो शीतल भएर बसिन्छ। यसरी नै बसिन्जेल पानी पर्दै पनि हुन्थ्यो नि, सबैलाई शीतल हुन्छ, चराचुरुङ्गीलाई पनि शीतल हुन्छ, मान्छेहरूलाई पनि शीतल हुन्छ, गाईबस्तुलाई पनि शीतल हुन्छ है। वाउ,